बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि 22औं बागमती नदी महोत्सव आयोजना गरिएको छ। Nepal Association of Rafting Agencies नारा प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले आयोजना गरेको महोत्सव थापाथलीदेखि सुन्दरी घाटसम्म ऱ्याफ्टिङको आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न वेशभूषा सहितको झाँकी प्रदर्शन गरिएको थियो। बागमती नदी महोत्सवको शहरी विकास मन्त्री मेटमणि चौधरीले उद्घाटन गर्नुभएको थियो। सो क्रममा मन्त्री चौधरीले आगामी दिनमा बागमती नदी संरक्षणका लागि आफूले विशेष ध्यान दिने बताउनुभयो। उहाँले बागमती नदी बचाउन अभियानमा सरकारको तर्फबाट पनि सकारात्मक भूमिका हुने जिकिर गर्नुभयो। बागमती नदी सफाई अन्तर्गत नदी किनारमा रहेका सुकुम्बासीको पनि उचित व्यवस्थापन गर्ने उहाँको भनाइ छ।
धेरै दुईवटा महत्त्वपूर्ण विषयसँग जोडिएको यो बागमती सभ्यताको सुन्दरताको लागि जुन यहाँहरूले अभियान थालनी गर्नुभएको छ, म सबै अभियन्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट हिजोको दिनमा के भयो मलाई थाहा छैन, त्यसको जिम्मेवारी पनि मैले लिनु नपर्ला, तर मैले मन्त्री भइसकेपछि यो बागमती नदीलाई जे यहाँहरू जुन उद्देश्यको साथ रेगुलर सरसफाइ गर्ने अभियानमा लाग्नुभएको छ, त्यो यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा नेपाल सरकारले पनि कुनै नेतृत्वदायी भूमिका अथवा सरकारको तर्फबाट पनि कुनै भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने त्यो भूमिका समेत पुरा हुने कुराको कमिटमेन्ट, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो खास गरेर यो बागमती नदीलाई सफाई अभियान अन्तर्गत हामीसँग थुप्रै च्यालेन्जहरू पनि होला, जस्तै सुकुम्बासी बस्तीहरू छ, जुन बस्तीको कारणले हामीले यो अभियानमा लाग्नुभएका अभियन्ताहरू चाहे जति राम्रो सरसफाई अथवा सौन्दर्य बनाउने कुरामा भूमिकामा अलि ल्याक अथवा कमी हुन सक्छ अथवा त्यो खालको च्यालेन्जको सामना यहाँले गरिराख्नु भएको छ। त्यसपछि ढल मिसाउने कुरा, धेरै घरहरू बन्ने कुरा र यसमा ढल मिसाउने कुरा, अब यो सबै चिज भनेको हामीले अवेरनेस गरेर हाम्रा अभियानबाट मात्र यो चिज हामी सफलता हासिल गर्न सक्छौँ। र यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा पनि अब त्यो विषयमा पनि अब सरकारले कुनै न कुनै तरिकाले जिम्मेवारी अथवा भूमिका, अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। त्यो साइडतिर पनि हाम्रो ध्यान, मन्त्रालयको ध्यान पुगेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
धार्मिक महत्व बोकेको बागमती नदीलाई संरक्षण गर्नका लागि र सबैलाई दायित्वबोध गराउनका लागि पनि महोत्सवको आयोजना गरिएको नाराले जनाएको छ। कार्यक्रममा मन्त्री चौधरी, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह लगायतले पनि ऱ्याफ्टिङमा सहभागिता जनाएका थिए। नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले सरकारका काम कारबाही तल्लो तहका समुदायले राहत महसुस गर्ने खालको हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित सामुदायिक सभा भल उद्घाटन कार्यक्रममा नेता सिंहले सरकारका कामलाई थप प्रभावकारी बनाउँदै तल्लो तहका समुदायले राहत महसुस गर्ने खालको हुनुपर्ने बताउनु भएको हो। उहाँले स्वचालित मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने बताउनुभयो। त्यस्तै नेता सिंहले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काममा पनि समुदायलाई सहभागी गराउनुपर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकालाई फोहोरको दीर्घकालीन व्यवस्थापनको उपाय खोज्न उहाँले सुझाव दिनुभयो।
यो पेट्रोलियम प्रोडक्टमा चाहिँ प्राइसिङमा चाहिँ कन्ट्रोल नभएपछि अटोमेटिकली चाहिँ के हो भन्दाखेरि सबै चिजमा चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्छ। किन भन्दाखेरि ओहोर दोहोर गर्ने यो कार्गोहरूदेखि लिएर ट्रक्सहरू, यो चाहिँ गाडीहरूबाट चाहिँ ढुवानी गर्दाखेरि त्यसै पनि प्राइस बढ्ने भयो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ कन्ट्रोल गर्नतिर चाहिँ गभर्मेन्टले चाहिँ यसमा अलि विशेष ध्यान दियो भने चाहिँ नहुने भन्ने कुरा के छ र, हुन सक्छ, त्यसमा गर्नु पर्यो भन्ने कुरा हो। समुदाय सम्बन्धित विषयलाई चाहिँ लिएर चाहिँ म चाहिँ केही कुरा मैले भने यो पेट्रोलियममा प्राइसिङमा गभर्मेन्टले यसलाई चाहिँ अब कन्ट्रोल गर्नतिर चाहिँ यो चाहिँ पिपुलले यो चाहिँ देखिने गरिकन चाहिँ गर्नु पर्यो भन्ने कुरामा म आग्रह गर्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि मलाई धेरैले भन्छ तपाईँ जनप्रतिनिधि खोइ त, त्यो पनि काठमाडौँको फोहोर मैला चाहिँ महिनौ महिना भइसक्यो, चुनावभन्दा अगाडि फोहोर ढुङ्गुर चाहिँ काठमाडौँको चाहिँ हरेक यो चाहिँ सडकहरूमा चाहिँ गल्ली गल्लीहरूमा मूल सडकहरूमै यो चाहिँ थोपरिरहेछ, तपाईँ बोल्नै हुन्न भनेर भन्छ। अरे बाबा, बोलेर मैले चाहिँ कतिपटक मैले बोलेँ, मैले त भने नि म प्रथम पटक यहाँबाट चाहिँ निर्वाचित भइसकेपछि कतिलाई याद छ, मैले त्यस बेलादेखि भनिरहेको छु, काठमाडौँको मात्र होइन यो चाहिँ सबै नगरपालिकाहरूलाई पछि गएर चाहिँ पालिकाहरूमा चाहिँ के छ भन्दाखेरि यो फोहोर मैलाको व्यवस्थापन गर्ने यो प्रब्लम चाहिँ समस्या आउँछ। त्यो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि मैले पनि धेरै एक्सपर्ट्सहरूसँग चाहिँ राय लिएर म चाहिँ के हो भन्दाखेरि मलाई कन्भिन्स भएको है, म चाहिँ कुन चाहिँ मेथडमा त भन्दाखेरि यो जिरो वेस्ट कन्सेप्ट म्यानेजमेन्ट भन्छ यो फोहोर मैलाको, त्यो जिरो वेस्ट म्यानेजमेन्टमा गयो भने त राम्रो हुन्छ नि त। कहाँ कहाँ यहाँ काठमाडौँमा गरेको छ त्यहाँ त्यहाँ गएर मैले चाहिँ हेरेँ। पहिले त म वीर हस्पिटल गएर हेरेँ, त्यहाँ जिरो वेस्ट कन्सेप्टबाट चाहिँ गरेको त्यहाँ हेरेँ। त्यसपछि मलाई चाहिँ अरू अरू ठाउँमा हस्टेल्सहरूमा पनि यो गुम्बाहरूमा कहाँ कहाँ गरिरहेको छ त्यहाँ गएँ। अब यहाँ चाहिँ प्रब्लम के छ भन्दाखेरि मैले भने यदि चाहिँ यो चाहिँ हस्पिटलमा लागू हुनसक्छ भने, यो चाहिँ के छ भन्दाखेरि गुम्बामा हुनसक्छ भने यो चाहिँ किन कम्युनिटीमा हुन सक्दैन भनेर मैले चाहिँ यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको एउटा कम्युनिटी सेलेक्ट गरेर गरौँ भनेर। त्यस बेला त हाम्रो संसद विकास कोष पनि आउँथ्यो, तर अहिले चाहिँ के हो भन्दाखेरि सङ्घीय संसदको नाताले 2 वर्ष भयो हाम्रो सङ्घीय संसद कोष पनि हामीसँग चाहिँ छैन, त्यो काटेको छ, गभर्मेन्टले त्यसलाई चाहिँ दिएको छैन। दिएको बेलामा रकम थियो, किनभने इन्भाइरोमेन्ट रिलेटेड कुरा भएको कारणले गर्दाखेरि संसद विकास कोष चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ खर्च हुन सक्ने योजना बनाएर खर्च गर्न पाउने भएको कारणले गर्दाखेरि मैले एक्सपर्ट्सहरूलाई चाहिँ बुझेर त्यहाँको जहाँ जुन कम्युनिटीमा हामीले चाहिँ लागू गर्ने हो त्यहाँको चाहिँ 100-150 घरका मान्छेहरूलाई प्रतिनिधिहरूलाई ठाउँ ठाउँमा लगेर यो जिरो वेस्ट भनेको के हो त भनेर चाहिँ मैले चाहिँ देखाउने, यो चाहिँ भनेर मात्रै भएन नि त, देखिनु पर्यो। अब फोहोर मैला भन्दा साथै हामीलाई कस्तो पिक्चर आउँछ भने झिङ्गा भङ्केको गनाएको होइन गन्ध, तर जिरो वेस्टमा गएपछि केही नहुने रहेछ। अब यो भन्दाखेरि मान्छेहरूले त मान्न तयार थिएन, अनि चाहिँ भिजिट गर्न लगायो, गरेपछि तिनीहरू पनि कन्भिन्स भयो। तर कन्भिन्स भइसकेपछि लास्ट मोमेन्टमा गएर के भयो भन्दाखेरि ल यो काम भयो भने त प्रकाशमानको भोट बढिहाल्छ नि भनेर रोक्यो। यो चाहिँ के छ भने ओभर पोलिटिसाइजेसन हुन्छ कि।
त्यस्तै उहाँले फोहोरमा राजनीतिकरण भएकोमा विरोध जनाउँदै महानगरपालिका, ओडा वा सरकारले गर्ने कामहरूमा राजनीतिकरण गर्न नहुने बताउनुभयो। बागमती प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठका अनुसार प्रदेश पूर्वाधार विकास साझेदार कार्यक्रमको 14 लाख रुपैयाँ बजेटमा सामुदायिक सभा हल निर्माण गरिएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको संगठनात्मक अवस्था नहेरी चुनावी तालमेल भए पार्टीभित्र ठूलो असन्तुष्टि हुन सक्ने बताउनु भएको छ। नेपाली कंग्रेस प्रदेशसभा क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 8 ख द्वारा शनिबार काठमाडौँमा आयोजित प्रदेशसभा क्षेत्रीय सम्मेलन उद्घाटन गर्दै थापाले अन्य दलको तुलनामा कंग्रेसको संगठनात्मक अवस्था र फरक मतदाता रहेको भन्दै त्यसलाई ख्याल नगरी चुनावी तालमेल भए पार्टीभित्र ठूलो असन्तुष्टि हुन सक्ने बताउनु भएको हो। थापाले मतदाताको मनोविज्ञान गठबन्धन दलले नबुझे सोचे जस्तो परिणाम ल्याउन पनि गाह्रो रहेको धारणा राख्नुभयो। चुनावअघि तालमेल गर्न हुँदैन भन्ने कुरा ठिक भए पनि कंग्रेसले तालमेल नगरे अरूले तालमेल गर्न सक्ने देखिएको उहाँले बताउनुभयो। तालमेलबाट चुनावमा जाँदा सीटको बाँडफाँडका साथै गठबन्धन दलबीच संविधान, आर्थिक, सामाजिक, विदेश नीति लगायतका विषयमा साझा धारणा बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले अहिले पनि केही विषयमा गठबन्धन दलहरूबीच नै मतभेद रहेको भन्दै न्यूनतम कुरा पनि मिल्न नसकेको अवस्थामा चुनाव जित्न मात्रै तालमेल गर्न उचित नहुने धारणा राख्नुभयो।
शेरबहादुर देउवाले पारित गर्नुभएको विधेयक र केपी ओलीले ल्याउनु भएको अध्यादेश तपाईँलाई मैले दिएँ तपाईँ छुट्याउनै सक्नुहुन्न।
किन छुट? किनभने दुवैजनाले के सोच्नुभयो कि वैवाहिक अङ्गीकृतका सन्दर्भमा विवाद छ। अहिले सम्मानित राष्ट्रपतिले भन्नुभएको जस्तै यस्तो विषयमा विवाद भएको कारणले गर्दा सहमति बनाएर मात्र गरौँ भन्ने उहाँले पनि सोच्नुभयो। त्यसैले पूर्व प्रधानमन्त्रीले पनि सोचेरै अहिलेलाई गर्दिनँ, अहिले अध्यादेशमा अरू कुरा राख्छु भनेर अहिले उहाँले थाती राख्नुभयो, तर अदालतले रोकिदियो। अहिलेको प्रधानमन्त्रीले पनि त्यही सोच्नुभयो। तर हामी कुरा गर्दै गर्दाखेरि कि त दुइटै प्रधानमन्त्रीले थाती राख्नु हुँदैन थियो, अहिले गर्नु पर्थ्यो भनेर कसैले भन्यो भने बरु मिल्यो। तर अहिलेको प्रधानमन्त्रीले थाती राखेर चाहिँ राष्ट्रघाती काम गर्यो, पहिलाको प्रधानमन्त्रीले थाती राखेर चाहिँ देशभक्तिको काम गर्यो भनेर भन्ने बहस चल्दै गर्दाखेरि पनि हामी त्यहाँनिर पनि प्रश्न गर्न सक्दैनौँ वा प्रश्न गर्न सक्दैनौँ भने अहिले भने जस्तै के हो, हामी आफूले कुरा बुझेनौँ, हामीले पढेनौँ। नागरिकता जस्तो विषयमा के भन्नुपर्छ, म मेरो कुरा गर्नुहुन्छ, लैङ्गिक समानता एकदमै महत्त्वपूर्ण विषय हो। राष्ट्रपतिले जुन विषय उठाउनु भएको छ, राष्ट्रपतिले विषय उठाउनै पाउँदैन कतिपय साथीहरूले भन्नुभयो, मेरो त्यसमा फरक धारणा छ। हामीले बनाएको संस्था हो त्यो, त्यो संस्थाले स्वाभाविक रूपमा प्रश्न उठाउन पाउँछ। त्यो उसले प्रश्न उठायो, त्यो प्रश्न उठाएको विषय कतिपय सन्दर्भलाई अब हामीले संविधानै संशोधन गर्नुपर्नेछ केही कुराहरू, जसमा हामीले संशोधन गरेर भोलिको दिनमा नागरिकतामा भएको विभेदलाई सच्याउनु पर्नेछ। एउटा विशिष्ट अवस्थामा तालमेल बन्यो, अब चुनावभन्दा अगाडि नै फेरि तालमेल गरेर जाने कि नजाने भन्ने बारेमा पनि हाम्रो दलभित्र फरक फरक धारणाहरू थियो। म जस्तो केही साथीहरू थियौँ जो चुनावभन्दा अगाडिको तालमेल चाहिँ नेपालको लोकतन्त्रको स्वास्थ्यको लागि ठिक हुँदैन, हामीसँग त्यो खालको कल्चर छैन भन्ने धारणा राख्ने पनि केही साथीहरू थियौँ। केही साथीहरू होइन यो तालमेल गरेर जानुपर्छ भन्ने कुराहरू थियो भने केही साथीहरूको कुरा चाहिँ के रह्यो भने म जस्तो साथीले राखेको कुरा तालमेल गर्नु हुँदैन, अहिले अगाडि गर्नु हुँदैन भन्ने कुरा ठिक हो, तर हामीले तालमेल गर्नु हुँदैन भनेर के गर्ने, अर्कोले गरिदिइहाल्छ। र निर्वाचनभन्दा अगाडि तालमेल गरिसके पछाडिको हाम्रो स्थिति चाहिँ हाम्रो सानसानो कन्स्टिट्युन्सी भएको हुनाले गर्दाखेरि हामीले 2074 सालमा एउटा भोगेर आइसक्यौँ। त्यसैले निर्वाचन पछाडिको तालमेल नै उपयुक्त तालमेल हो, तर निर्वाचन अगाडिको तालमेल गर्ने हाम्रो नियन्त्रणमा मात्र छैन भन्ने 41 साथीहरूको धारणा रहेपछि हामी अन्तिममा गएर तालमेल गरेर जाने भन्ने पार्टीभित्रको बहुसङ्ख्यक साथीहरूको धारणा त्यही रहेपछि पार्टी भनेको यही हो, कहिलेकाहीँ आफ्नो विचार राख्ने, आफ्नो विचार पार्टीको विचार बनाउन कोसिस गर्ने, भएन भने पार्टीको विचारलाई मानेर हिँड्ने, आफ्नो कुराहरू राख्दै जाने, यही नै हो पार्टी, यसरी नै चल्छ बन्छ। हामी भोलि गएर तालमेल गरेर चुनाव लड्छौँ, अघि पनि कुरा उठ्यो भोलि, अनि हामी गएर मत माग्छौँ, कोही हँसिया हथौडामा मागौला, कोही कलममा मागौला, कोही केमा मागौला, अरू साथीले रुखमा माग्लान्। अनि चुनाव भएको 6 महिनापछि हामी एकातिर अर्को अर्को एकातिर हिँड्दैन भन्ने कुरा ग्यारेन्टी के? त्यो किन 74मा हामीले देख्यौँ त, पार्टी नै एउटै हो, हामी कम्युनिस्ट एक हौँ, सारा एक हौँ भनेर गीत गाएको त दुईतिर हिँडे भने हामी हिँड्दैनौँ भन्ने कुराको के छ ग्यारेन्टी? हामी के को आधारमा जनतालाई आश्वस्त बनाउँछौँ? चुनावभन्दा अगाडि तालमेल गर्ने थुप्रै देशहरू छन्, भारत छ, एनडिए युपिए भनेर गर्छ उनीहरूको, होइन? भारतमा पनि भर्खर हुन त देख्यो हामीले, बिहारमा चुनाव अगाडि नीतिश कुमार र बीजेपी मिलेर तालमेल गरेको, अहिले बीजेपी र फेरि लालुको पार्टी मिलेर सरकार चाहिँ उहाँले बदल्नु भएको छ। भर्खर हामीले महाराष्ट्रमा हेऱ्यौँ, शिवसेना र कङ्ग्रेस मिलेर चुनाव लडेको, त्यहाँ पनि भर्खर फेरियो, त्यहाँ पनि समस्याहरू छन्। तर पनि भारतमा लार्जली सङ्घको सरकार बनाउने बेलामा उहाँहरू युपिए एनडिए भनेर विभिन्न खालको तालमेलहरू पहिला गर्नुभयो। युरोपको पनि थुप्रै डेमोक्रेसीमा देखिन्छ। अब नेपालमा यदि चुनावभन्दा अगाडि तालमेल गरेर जाने हो भने तालमेल के को लागि गर्ने, किन गर्ने? तालमेल गरेर एक ठाउँमा बसेको छ, प्रत्येक विषयमा चाहिँ चाहे विदेश नीतिको विषय आयो भने पनि एउटाले अर्कोलाई दलाल दलाल भनिहाल्छ, अनि हाम्रो दलाल पनि भनेको छ, सँगै पनि बसेको छ। दलाल हो भने त सँगै बस्नु भएन नि त, होइन? हामीलाई चाहिँ कुनै कुनै एउटा विषय लिएको चाहिँ राष्ट्रघाती भनेको छ, राष्ट्रघातीसँग किन सँगै बस्ने? साँच्चीकै हामी राष्ट्रघाती हो भने त राष्ट्रघातीसँग त बस्नु हुँदै भएन नि त। यो त्यसरी न्यूनतम कुरामा पनि हाम्रो कुरा मिल्दैन भनेदेखि भने हामी सँगै बस्नु उतुक हुँदैन कि न्यूनतम कुराको बारेमा अहिले गफ नगर्ने, खालि चुनाव चाहिँ जित्ने हो भने यो चाहिँ यो भएन। यो भनेको चाहिँ हामीले यो लोकतन्त्रको आधारभूत कुरालाई मार्यौँ हामीले। हामी निर्वाचनमा जाने भनेको निर्वाचनमा त सर्टेन मुद्दा लिएर जाने हो नि त। दलको आफ्नो मुद्दा हुन्छ, तर साझा मुद्दा पनि हाम्रो केही मुद्दाहरू हुनु पऱ्यो। हाम्रो सङ्गठनात्मक अवस्था के छ, काङ्ग्रेसको स्थिति के छ, तलको के छ भन्ने कुरा नहेरिकन 74को निर्वाचनमा फलाना फलाना जितेको थियो, अहिले त छलफल गर्दाखेरि 74मा जितेको जति गयो, पहिल्यै गयो, सक्यो, अब बाँकी रहेकोमा छलफल गरौँ भनेर यसरी हामी यो बाटोतिर गयौँ भने चाहिँ त्यसले चाहिँ पार्टीभित्र ठुलो खालको एउटा असन्तुष्टिको स्थिति बनाउन सक्छ। यो स्थिति हेर्नुपर्छ है। नेपाली कङ्ग्रेसको हाम्रो यो पार्टी नै फरक पार्टी हो यो। मैले त जहिले के भन्छु भने मैले त हाम्रो आफ्नै मतदाता हामी चिन्दैनौँ, हामीलाई त थाहै छैन खास भन्यो भने। हाम्रो सङ्गठन छ, हाम्रो आफ्नो क्रियाशील सदस्य हुनुहुन्छ, अरू मतदाता त हामीले त सम्मान गर्ने हो, मान्ने हो। हामीले लाइन लगाएर ल आज बिहान उठेर तपाईँ चाहिँ मङ्सिर 4 गते बिहान उठेर आउनुहोला, गठबन्धन छ, तर हामी कोही पनि उम्मेदवार छैनौँ, रुख चिन्ह के पनि छैन, तपाईँहरू आएर लाइन लगाएर भोट हाल्नु होला भनेर हामीले आदेश दिन साथै हाम्रो मतदाता सरर आउँछन् भन्ने चाहिँ हाम्रो त यस्तो अवस्था त होइन, हाम्रो त फरक स्थिति हो। यो स्थिति चाहिँ गठबन्धनमा रहेको दलहरूले बुझ्नुपर्छ भन्ने कुरा अहिले लगातार हामीहरू भनिरहेका छौँ।
उहाँले मुलुकको परिवर्तनपछि बनेको सरकारप्रति जनताको निराशा कायमै रहेकाले आम जनजीविकाका साथै जनताका आधारभूत कुरा पूरा गर्नका लागि पनि ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसले मंसिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी भदौ 10 देखि 24 सम्मको चुनावी अभियान घोषणा गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले जनताको साथमा कंग्रेस भन्ने अभियानको घोषणा गरेको हो। पहिलो चरणको अभियान भाद्र 10 देखि भाद्र 24 सम्म, दोस्रो चरण समानुपातिक उम्मेदवारी दर्तापछि र तेस्रो र निर्णायक चरण प्रत्यक्षतर्फ उम्मेदवारी दर्तापछि सुरु हुने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। अभियानका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटिने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता महतले आगामी निर्वाचनमा गठबन्धनको तालमेललाई प्रभावकारी बनाउने र परिणाम धेरै लिने विषयमा पार्टीको ध्यान केन्द्रित रहेको बताउनुभयो। गठबन्धनमा सीट बाँडफाँड टुङ्गो लगाउने कोसिस भइरहेको भन्दै जटिल भए पनि टुङ्गो लगाउनै नसक्ने अवस्था भने नरहेको उहाँले बताउनुभयो। प्रवक्ता महतले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित गरेर पठाएपछि नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले यसअघिको नागरिकता सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले हुबहु तत्काल अनुमोदन र अहिले फिर्ता गर्दा पनि ठोस कारण दिन नसकेको तर्क गर्नुभयो।
मङ्सिरमा हुने आम निर्वाचनलाई मध्यनजर राखेर हामीले दोस्रो चरणको यो अभियान, जनताको बीचमा जाने अभियान नेपाली काङ्ग्रेस पार्टीले थालेको छ। यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको, यो दोस्रो चरणको प्रथम पार्ट चाहिँ हामी सम्पन्न गर्छौँ। यो अभियानलाई हामीले जनताको साथमा काङ्ग्रेस भनेर नाम दिएका छौँ। पहिला घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ भन्ने नाउँ हामीले दिएका थियौँ। अहिले जनताको साथमा काङ्ग्रेस अभियान आउँदो भाद्र 10 गतेदेखि भाद्र 24 गतेसम्म सञ्चालन हुन्छ। त्यसपछि दोस्रो चरणमा समानुपातिको उम्मेदवारी दर्तापछि दोस्रो चरणको जनताको बीचमा जाने कार्यक्रम हाम्रो हुन्छ र त्यसपछि निर्णायक उम्मेदवारी प्रत्यक्ष तहको उम्मेदवार तय भएपछि त स्वाभाविक रूपमा उम्मेदवारकै नेतृत्वमा 165 र 330 प्रदेश निर्वाचन क्षेत्रमा हाम्रा साथीहरू चाहिँ जानुहुनेछ। हामीले मूलत यो अभियान जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र त्यसलाई आत्मसात गर्ने र सँगसँगै नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीले के के काम गर्यौँ, के के उपलब्धिहरू भए र अब आउने दिनमा हामी कसरी प्रस्तुत हुन्छौँ, यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हाम्रो यो अभियान अगाडि बढ्छ। नागरिकताको विषयमा कुप्रचार गर्न कोसिस गरिएको छ, जबकि यो कुरो चाहिँ कुनै विवादित विषय नै होइन, संविधानमा उल्लेखित विषय हो। संविधानले दिएको व्यवस्थालाई ऐन मार्फत कार्यान्वयन गर्न लागि हो र ओली सरकारले पनि अध्यादेश मार्फत त्यही प्रकृतिको चाहिँ जुन अहिले चाहिँ हामीले विधेयक राष्ट्रपति कहाँ लग्यौँ, त्यही नै कुरा त्यस बेलामा पनि लगेको थियो। तत्कालै राष्ट्रपतिजीले त्यसलाई चाहिँ अनुमोदन गर्नुभएको थियो। अहिले चाहिँ यो चाहिँ संसदलाई फर्काएको अवस्था छ र त्यसले गर्दा के किन त्यहाँ के गरे रहेछ कि दिनु नपर्नेलाई नागरिकता दिन थाले रहेछ कि भने जस्तो चाहिँ भ्रम सिर्जना गर्ने, अन्यल सिर्जना गर्ने र यो जनमतलाई चाहिँ प्रभावित पार्ने कोसिस पनि भएको छ। यो कुरालाई पनि हामीले स्पष्ट रूपमा चिर्नु छ। जो चाहिँ नेपाली नागरिकहरू, बाबुआमा नेपाली नागरिक अलरेडी छन्, उनीहरूको चाहिँ छोराछोरी जसले चाहिँ त्यो नागरिकता पाउने अधिकार संविधानले सुरक्षित गरेको छ, उनीहरूलाई चाहिँ यो चाहिँ नागरिकता दिने व्यवस्था हो। तालमेल गरेर हामी गठबन्धनमा जाने पनि निर्णय पार्टीले गरेको छ। त्यस विषयमा छलफल पनि हुँदैछ, चाँडै त्यसको हामी निष्कर्षमा पुगौँला। त्यो अनुसार पनि हामी चाहिँ एउटा सबै मिलेर निर्वाचनमा जाने र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने त्यो अभियानलाई मध्यनजर राखेर यो जनताको साथमा काङ्ग्रेस अभियान हामीले सञ्चालन गरेका छौँ। यो कुरो भएन, तर मूल कुरो के हो भने यो जुन विधेयक संसदले पारित गरिकन राष्ट्रपति कहाँ जुन पुग्यो, पहिला अध्यादेश मार्फत हुबहु त्यही नै कुरा चाहिँ उहाँ कहाँ पुगेको थियो र तत्काल उहाँबाट अनुमोदन भएर आएको थियो। र अहिले चाहिँ फिर्ता गर्दाखेरि पनि खास ठोस कारण कि संविधानमै कुनै कन्ट्राडिक्ट गर्ने कुराहरू चाहिँ संसदले चाहिँ पारित भएको छ भने त्यो अवस्थामा राष्ट्रपतिजीले यो किन भयो भनेर चाहिँ त्यो सोध्ने अवस्था आउँछ। त्यो कुनै पनि कारणहरू चाहिँ देखाइएको छैन। अब यसले फिर्ता गर्दा किन रहेछ कि क्या भन्ने एउटा चाहिँ अन्यल भ्रम सिर्जना मात्रै यसले चाहिँ गरेको छ भन्ने मलाई लाग्छ। यस विषयमा संसदले फेरि चाहिँ छलफल गर्न फेरि पठाएपछि यो चाहिँ अनुमोदन गर्ने कुरा चाहिँ बाध्यकारी हुन्छ। जुन जुन क्षेत्रमा हाम्रो साथीहरू कार्यरत हुनुहुन्छ, हामीसँग धेरै मत छ, जनाधार हाम्रो छ, हामीले नै टिकट पाए हुन्थ्यो भन्ने कुरो अस्वाभाविक होइन। त्यो चासो चिन्ता अवश्य पनि आफ्नो नेता समक्ष साथीहरूले राख्नुहुन्छ। तर वास्तविकता के हो भने अब निर्वाचन परिणाम कति हामीसँग ज्यादा भोट छ भन्ने कुराले मात्रै निर्वाचन परिणाम सुनिश्चित गर्दैन हाम्रो पक्षमा, र अर्को दलको मत नआउँदा हाम्रो पक्षमा परिणाम आउँछ कि आउँदैन त्यो पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो पक्षमा आउँदा र नआउँदा परिणाममा के अन्तर आउँछ त्यो पनि महत्त्वपूर्ण हुने भएको हुनाले कतिपय ठाउँमा हाम्रो मत ज्यादा भए पनि हामीले हाम्रो तालमेलमा आउने दलहरूलाई पनि को कुरालाई सुन्नुपर्ने हुन्छ। हामी के कुरामा फोकस छौँ भने परिणाममा कति धेरै क्षेत्रमा हामी उम्मेदवार दिने भन्दा पनि कति धेरै ठाउँमा हामी परिणाम ल्याउने, त्यो महत्त्वपूर्ण हो कि हाम्रो लागि। हामी उठ्ने चाहिँ धेरै ठाउँमा, परिणाम चाहिँ कम। जस्तो 74मा हामी 165 क्षेत्रमा लडे होइन, 330 ठाउँमा लडे होइन, तर 165मा हाम्रो त त्यही सिट मात्रै आयो। त्यसकारण हाम्रो मूल लक्ष्य परिणाम धेरै ल्याउने कुरामा हामी केन्द्रित हुनुपर्छ। यो कुरालाई हाम्रो जुन चाहिँ जिल्लाका साथीहरूले चाहिँ बुझ्दै पनि जानुभएको छ, बुझ्नु पनि हुन्छ। तर त्यहाँको भावना, त्यहाँको चाहिँ भोट ट्रान्सफर कसरी हुन्छ हुँदैन भन्ने स्थिति, ती सबै कुरालाई मध्यनजर राखेर चाहिँ यसको चाहिँ टुङ्गो हामी लगाउँछौँ। हामी यस्तो स्थिति सिर्जना हुन दिँदैनौँ कि जहाँ चाहिँ हामीले सिट चाहिँ बढीभन्दा बढी लिन कोसिस गर्ने, हामीले पनि अरू दलले पनि हाम्रो गठबन्धन, हामीलाई मात्रै म भनिरहेको छैन काङ्ग्रेस, अरू माओवादी दल, समाजवादी दल, उहाँहरूले पनि अब धेरै सिट लिने कुरा गर्दा कतिपय अवस्थामा के हुन्छ भने त्यो अलिकति स्वाभाविक देखिएन भने भोट ट्रान्सफर हुँदैन र परिणाम आउँदैन। त्यसकारण हामी सबैको लागि यो विन विन हुनु पर्यो। नेपाली काङ्ग्रेसको लागि पनि तालमेलमा रहने सबै दलको लागि विन विन हुने र भोट ट्रान्सफर हुने, आम मतदाताले यो स्वाभाविक हो, ठिकै हो भन्ने महसुस हुनुपर्छ। त्यो हिसाबले नै यो टुङ्गो लाउने कोसिस भइराखेको छ। यद्यपि यो जटिल कुरो हो, जटिल भए पनि यो टुङ्गो नै लगाउन नसक्ने कठिन चाहिँ होइन।
कंग्रेसले पार्टीको नीति, कंग्रेस नेतृत्वमा विगतमा हासिल राजनीतिक र आर्थिक उपलब्धि एवं समसामयिक विषयमा लिएका अडानबारे जनतालाई सुसूचित गर्ने जनाएको छ भने निर्वाचनमा तालमेल गरेर जानु परेको विषय र वस्तुस्थिति पार्टी पंक्ति र जनता समक्ष राख्ने जनाएको छ। नेकपा माओवादी केन्द्रले छिटै पार्टीको विशेष अधिवेशन गर्ने निर्णय गर्दै पदाधिकारीको समेत टुङ्गो लगाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले छिट्टै पार्टीको विशेष अधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकले विशेष अधिवेशनसम्मका लागि पदाधिकारी चयन गरेको उहाँले बताउनुभयो। जसअनुसार वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरा रहनु भएको छ भने महासचिव देव गुरुङ चयन हुनुभएको छ। त्यस्तै उपमहासचिवमा हरिबोल गजुरेल, जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भूषाल, गिरिराजमणि पोखरेल, मातृका यादव र शक्ति बस्नेत रहनु भएको छ। त्यस्तै सचिवमा दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितराज पाण्डे, हितमान शाक्य, राम कार्की र डिलाराम आचार्य रहनु भएको छ भने कोषाध्यक्षको जिम्मेवारी केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकाललाई दिएको महराले बताउनुभयो। त्यस्तै बैठकले आगामी निर्वाचनलाई केन्द्रित गर्दै निर्वाचनको घोषणा पत्र तयार गर्न नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति गठन गरिएको छ भने विद्यार्थी संगठनको विवाद मिलाउने जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको प्रवक्ता महराले बताउनुभयो।
आज हाम्रो स्थायी कमिटीको बैठक बस्यो र म तपाईँहरूको बहुप्रतीक्षित योजनामाथि छलफल गर्ने निर्णय गरेको छ, त्यो सुनाउँछु। साथसाथ आज भएका सबै कुरा सुनाउँछु, त्यो चाहिँ अन्तिममा सुनाउँछु। पहिले कुरा त हामीले स्थगित गरेको कार्यक्रम बारेमा छलफल गऱ्यौँ। त्यसअनुसार हामीले 7 गते हामीले केही राखेको, 7 गतेसम्म गठबन्धनको बैठक जारी छ, त्यसो राखेका छौँ। 8 गते मध्य प्रदेशको प्रशिक्षण कार्यक्रम राखेका छौँ बैठक। 10 गते 1 नम्बर प्रदेशको राखेका छौँ। 12 गते बागमती प्रदेशको राखेका छौँ। 9 गते गण्डकी प्रदेशको राखेका छौँ। 11 गते लुम्बिनीको, 16 गते कर्णालीको, 17 गते सुदूरपश्चिम, 13 गते विशेषको र 15 गते सम्पर्क समन्वय समितिको बैठक तथा प्रशिक्षण। यो एउटा भयो। दोस्रो, अब आगामी चुनाव आउँदैछ। आगामी चुनावको निमित्त हामीले घोषणापत्र तयार गर्नको निमित्त एउटा टिम बनाएका छौँ। यद्यपि घोषणापत्र निर्माण गर्नको निमित्त हामीले गठबन्धनको तर्फबाट पनि कोसिस भइरहेछ, तर हाम्रो एउटा मस्यौदा तयार होस् भनेर हामीले 17 जनाको एउटा टिम बनाएको छौँ। नारायणकाजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यसपछि देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सुन्दर। यसको मस्यौदा ड्राफ्ट कमिटी बनाइएको छ। त्यस्तै अब विद्यार्थीमा जुन अलिकति पक्ष विपक्ष जस्तो दुई समूह देखियो, त्यसलाई मिलाएर मिलाउने नै निष्कर्ष भएको छ। यो मिलाएर अध्यक्ष कमल टुङ्गाउन जिम्मा दिएको छ। त्यस्तै विभाग र आयोगको बारेमा हामी कतिपय आयोग र विभागको प्रमुख उपप्रमुखहरू हुनुहुन्न, उहाँहरू अन्यत्र लाग्नु भएको छ। त्यसकारण त्यसमा र अरू केही सदस्यहरूमा थपघट गर्नुपर्ने छ। त्यसमा केन्द्रीय कार्यालयसँग सल्लाह गरेर सुझाव अनुसार हामीले आगामी बैठकमा तय गर्ने कुरा गरेका छौँ। अब अर्को निर्णय पदाधिकारीको विषयमा छ। हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ, जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराजमणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजुरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्पा भूषाल, उपमहासचिवमा मातृका यादव। यो उपमहासचिव 7 जना। तर सदस्यहरूमा हामीले टुङ्गाएका छौँ दिननाथ शर्मा सचिवमा है, त्यसपछि सचिवमा दिननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, त्यसपछि हितमान शाक्य, हितराज पाण्डे अनि दिलाराम आचार्य, राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल। यति गर्दा हाम्रो स्थायी कमिटी सिद्धिएको छ। बारेमा केही कुराहरू छन्, हाम्रो विचारको अलिक विकास पनि गर्नु छ, यो सङ्गठनात्मक रूपले अलिकति अपग्रेड गर्नु छ। यी सबै कुरालाई यतिखेर भनेर टाइम तोकिया छैन, तर गर्ने स्थिति छ। त्यो मैले अहिले भनिसकेँ, अहिलेको लागि यो सन्तुलित निर्वाचनलाई ध्यान दिएर निर्माण गरिएको छ।
विशेष महाधिवेशनमा नयाँ सूचना।
अर्को कुरा, बैठकले यसअघि स्थगित भएको विभिन्न प्रदेशको बैठक तथा प्रशिक्षणको मिति पनि तय गरेको छ। बैठकले रिक्त रहेका आयोग र विभागका सदस्य चयनका लागि केन्द्रीय कार्यालयसँग छलफल गरेर आगामी बैठकले टुङ्गो लगाउने प्रवक्ता महराले जानकारी दिनुभयो। विराटनगरको ऐतिहासिक पहिचान बनाएको राधाकृष्ण रथयात्रा शनिबार निकालिएको छ। श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा राधाकृष्ण रथयात्रा निकालिँदै आएको छ। रथसँगै खटलाई पनि निकाल्ने गरिएको छ। विराटनगर 1 स्थित राधाकृष्ण मन्दिर परिसरबाट सुरु भएको रथयात्राले शहरको विभिन्न स्थानको परिक्रमा गरेको थियो। कोरोना महामारीका कारण विगत 2 वर्ष राधाकृष्ण रथयात्रा खट यात्रामा सीमित भएको थियो। यस वर्षको दाहाल यज्ञनिधि पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख आविष्कारक महावीर पुनलाई प्रदान गरिएको छ। साहित्यकार एवं सञ्चारकर्मी दाहाल यज्ञनिधिको चौथो स्मृति दिवसका अवसरमा दाहाल यज्ञनिधि सुधार सदनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पुनलाई उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1,50,000 रुपैयाँ रहेको छ। पुरस्कार ग्रहणपछि पुनले राष्ट्रको अस्तित्व जोगाउनका लागि सबै लाग्नुपर्ने बताउनुभयो। मातृभूमिलाई जोगाउनका लागि भनेर मात्रै केही नहुने र अर्थतन्त्र सुधार गर्नुपर्ने उहाँले बताउनुभयो।
कर्मचारी नभए पनि एउटा राष्ट्रको सेवा के गर्ने कुरामा मैले देखेँ भने मेरो आफ्नो अन्तर्हृदयले राष्ट्रलाई गर्ने गरी नगरी नहुने सेवा एउटा के रहेछ भने यसलाई चाहिँ यो राष्ट्रलाई चाहिँ अस्तित्व जोगाउनको लागि राम्रो बनाउनु पर्ने रहेछ र बलियो बनाउनु पर्ने रहेछ। राष्ट्रलाई बलियो बनाउने भन्ने धेरै तरिकाले हुन्छ होला, तरिकाहरू छन्, विभिन्न तरिकाले गरिरहेको छन्, तर राष्ट्रलाई बलियो बनाउनको लागि पहिला अस्तित्व राख्नको लागि बलियो हुनु पर्यो। निर्बलियो भयो भने कुनै न कुनै समयमा त्यो निर्बलियो राष्ट्र चाहिँ अन्त्य हुन्छ, किनभने यो कुरा हामीलाई इतिहासले बताएको छ, देखिएको छ। गएको हजार वर्षमा, गएको 400-500 वर्षमा, गएको 100 वर्षभित्रमा, गएको 50 वर्षभित्रमा पनि राष्ट्रहरू बन्ने र टुक्रिने र हराउने, विलय भएर जाने प्रक्रियाहरू भइरहेको छन्। र हाम्रो देश पनि एउटा नेपाल एउटा सुन्दर देश हो। हामी सबैले मातृभूमि भनेपछि सबैले मनपर्छ, मन के अरे सबैलाई चाहिँ यसलाई जोगाउनु मनपर्छ, तर मुखले मात्रै र मनले मात्रै जोगाउँछु भनेर हुँदैन रहेछ। किनभने यो भौतिकवादी संसार छ। अहिलेको भौतिकवादी संसारमा यो अर्थतन्त्र नसुधारेसम्म यो चाहिँ कमजोर हुँदो रहेछ।
दाहालको नाममा यसै वर्ष काठमाडौँ जिल्ला प्रशासनमा दाहाल यज्ञनिधि सुधा सदन नामक संस्था दर्ता भएको हो। नेपालमा थप 299 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1670 PCR परीक्षणका क्रममा 180 जना र 2667 एन्टिजेन परीक्षणका क्रममा 119 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 577 संक्रमित निको भएका छन्। हाल नेपालमा 4625 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनपछि विलीन हुन्छ भनेर एमाले हल्ला फैलाइरहेको बताउनु भएको छ। शनिबार एकीकृत समाजवादी उपत्यका युवा विशेष जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले आफूहरूले वामपन्थी शक्तिलाई एकताबद्ध गर्नका लागि हात अघि बढाएको भन्दै अरू दलसँग विलीन हुने अवस्था नरहेको बताउनुभयो। स्थानीय निर्वाचनमा आफ्नो पार्टीलाई आएको मतदेखि डराएर समाजवादी अन्य पार्टीसँग विलीन हुने हल्ला एमाले चलाएको र त्यसमा कुनै सत्यता नरहेको उहाँले बताउनुभयो। उहाँले एमाले फालेको झुटको पुलिन्दालाई एकीकृत समाजवादीले काउन्टर जवाफ दिनुपर्ने धारणा राख्नुभयो। अध्यक्ष नेपालले गठबन्धनकै कारण स्थानीय निर्वाचनमा आफ्नो पार्टीले उल्लेख्य सफलता प्राप्त गरेकाले अबको निर्वाचनमा पनि गठबन्धनसँगै अघि बढ्ने जिकिर गर्नुभयो।
हामीले अहिले फेरि यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी बनाएर देशव्यापी रूपमा सङ्गठनको सञ्जाल फैलाएका छौँ। अहिले पनि वास्तवमा संसदमा हामी 24 जना सांसदहरू छौँ प्रदेश सभामा, 10 जना सांसद छौँ हामी राष्ट्रिय सभामा, 34 जनाको हाम्रो सङ्ख्या अहिले विद्यमान छ सिङ्गो संसदमा, सङ्घीय संसदमा। प्रदेश सभामा पनि हाम्रो उपस्थिति छ। दुईटा प्रदेशमा हाम्रा मुख्यमन्त्रीहरू हुनुहुन्छ, एउटा बागमती प्रदेशमा, अर्को 1 नम्बर प्रदेशमा। अरू प्रदेशमा पनि हामी सरकारमा छौँ। यसै बिचमा स्थानीय तहको निर्वाचन भयो। निर्वाचनमा हामीले महानगरपालिकामा उम्मेदवार दियौँ गठबन्धनको तर्फबाट र जितेर देखाइदियौँ। उपमहानगरपालिकामा उम्मेदवार दियौँ गठबन्धनको तर्फबाट, जितेर देखाइदियौँ। त्यस हुनाले गठबन्धन गरेर गल्ती भयो भन्ने कुरा कल्पना नगरे हुन्छ। नभए हामी एक्लो शक्तिले महानगरपालिकामा जित्ने थियौँ या उपमहानगरपालिकामा जित्ने थियौँ भने यो ख्याली पुलाव बनाउ पाक्नु खानुपर्ने केही अर्थ छैन। त्यस हुनाले यो सत्य हो। उपमहानगरपालिकामा उपमेयरमा पनि हामी जित्ने थियौँ चारटै ठाउँमा, तर हामीले मतदातालाई प्रशिक्षित गर्न सकेनौँ। मतपत्र छाप्दाखेरि निर्वाचन आयोगले बेठिक काम गर्यो। फलस्वरूप ती उपमेयर चारवटा ठाउँमा, इटहरीमा होस्, काठमाडौँमा होस्, बुटवलमा होस्, तुलसीपुरमा होस्, हामी जित्न सकेनौँ। झन्डै 45,000 मत हाम्रो बदर भयो काठमाडौँमा, 18,000 मत बदर भयो इटहरीमा, 10,000 मत बदर भयो तुलसीपुरमा, त्यस्तै मत बदर भयो बुटवलमा। निर्वाचन आयोगले पनि भन्दाखेरि 4.5-5 लाख जति मत यो एमाले बाहेक, माओवादी बाहेक हामीले मात्रै पाएका छौँ। एमाले पाएको होला, हाम्रै शक्तिले पाएको होले। माओवादीले पनि आफ्नो शक्ति राखेकै छ 13 लाख, हामीले पनि 5 लाख पायौँ कि 9 लाख पायौँ, बहस गर्दै जाउँला। तर त्यो न्यूनतम 3%लाई नाघेको छ। 3% नाघिसकेपछि राष्ट्रिय मान्यता प्राप्त दलको त्यसले हैसियत हासिल गर्दछ। त्यसो हुनाले हामीले, तपाईँलाई थाहा छ, राष्ट्रिय राजनीतिमा राष्ट्रिय मान्यता प्राप्त गरेका पार्टीहरूको सङ्ख्या जम्मा 6वटा छ। त्यो 6वटा पार्टीहरूमध्ये हामी पनि एउटा छौँ। अहिले पनि हामीले स्थानीय तहको चुनावमा हाम्रो हैसियत देखाएका छौँ। त्यो हैसियतलाई आउने चुनावमा हामीले अझै बढाउन सक्नु पर्दछ। त्यसो हुनाले हामी गठबन्धन दलसँग अहिले पनि हातेमालो गर्दै अघि बढ्ने पक्षमा रहेका छौँ। हाम्रो पार्टीले वामपन्थी शक्तिलाई एकताबद्ध बनाउनका लागि हामीसँग कुरा मिल्ने, विचार मिल्नेहरूसँग एकताबद्ध हुनका लागि पनि हामीले हात अगाडि बढाएका छौँ। हामी अरू कहाँ विलिन हुने होइन। हाम्रा विरोधीहरूले कुप्रचार गरिरहेका छन्, एमाले अब विलिन हुने, एमाले विलिन होइन, एकीकृत समाजवादी विलिन हुने भनेर प्रचार गरिरहेका छन्। त्यसमा कुनै सत्यता छैन। हाम्रो पार्टी विचारको आधारमा उभिएको छ, हाम्रो पार्टी आदर्शको आधारमा उभिएको छ। त्यस हुनाले एमाले जेसुकै हाम्रो बारेमा बोलोस्, त्यसका नेताहरूले हामीलाई जताभावी आरोप लगाउन्, त्यसको हामीले जवाब दिन सक्नुपर्छ। झुटका उनीहरू पुलिन्दा फ्याँकिरहेका छन्, जनतामा भ्रम फैलाउने कोसिस गरिरहेका छन्। त्यो भ्रमलाई चिर्नुपर्छ हामीले। उनीहरूले लेख्छन् भने काउन्टर जवाब दिनुपर्छ। उनीहरूको महिमामा गर्ने होइन, महिमा गान गर्ने होइन, केपी ओलीका फोटा टाँसी टाँसिकन हिँड्ने पनि होइन। तिनीहरूलाई वास्तवमा हाम्रोलाई समाप्त पार्ने कोसिस गरेसम्म हामीले पनि उनीहरूप्रति माया दया गरेर बस्ने पनि होइन।
त्यस्तै उहाँले केही नेताहरूका कारण पार्टीप्रति जनताको वितृष्णा पैदा भइरहेको भन्दै जनताको हितमा काम गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले उदयपुरको बेलका नगरपालिका 5 स्थित गिदेरी खोलाको नवनिर्मित मोटरेबल पक्की पुलको उद्घाटन गर्नुभएको छ। चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 3 बसाहा हुँदै बेलका नगरपालिकाको शिखरमाडी, पञ्चमुरे, खैरबनी, झोरपट्टा जोड्ने सडक अन्तर्गत पर्ने गिदेरी खोलामा निर्माण गरिएको मोटरेबल पक्की पुलको मन्त्री खड्काले उद्घाटन गर्नुभएको हो। उक्त पुल प्रदेश सरकारको सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय मार्फत।
15 करोड 5 लाख लागत एस्टिमेट गरी निर्माण सम्पन्न गरिएको हो। पुलको उद्घाटन गर्दै मन्त्री खड्काले आफूहरूसँग धेरै किसिमका योजनाहरू रहेको भन्दै मन्त्री भएर सुविधा भोगी नभएको बताउनुभयो। उहाँले आफ्नो लागि जनताका समस्या भन्दा मन्त्री पद ठूलो नभएको दावी गर्नुभयो।
केही सिपहरू गर्न पाए, उहाँहरूलाई केही आय आर्जनका कामहरू गर्न पाए, अब हामी नगरसँग मिलेर त्यो काम पनि हामी सल्लाह गर्छौँ। हजुरहरूलाई केही चाहिँ एउटा सिप्स लिएर घरमै आय आर्जन हुने, आफ्ना नानीहरूलाई चाहिँ केही कपडा केही पुस्तकहरू किन्ने खालको आम्दानी गराउन पाए पनि हुन्थ्यो भन्ने अनेक खालका छन् हजुर। हामीलाई मन्त्री भएर दौडिने, सुविधा भोगी हुने, नआउने, ढाँट्ने, छल्ने त्यो होइन। हामी सधैँभरि हजुरको लागि के गर्न सकिन्छ, कसरी हजुरलाई खुसी बनाउने, के गर्दाखेरि यहाँका समस्या हल हुन्छन्, त्यसमै हाम्रो चिन्ता हो। मन्त्री पद ठुलो होइन मेरो लागि, सांसद पद ठुलो होइन, ठुलो हजुरहरू हो। हजुरहरूलाई जबसम्म हामी सेवा गरिराख्छौँ तबसम्म हजुरलाई खुसी पार्छौँ। त्यही हो हाम्रो राजनीतिको धर्म, त्यही हो हजुरले मलाई जिताएको कारण पनि त्यही हो, त्यही हो सरकारले मलाई मन्त्री बनाएको पनि त्यही हो, हजुरको मुहारमा खुसियाली छाउन। त्यसमा हामी लाग्छौँ, मिलेर लाग्छौँ, सबैसँग मिलेर लाग्छौँ।
72.5 मिटर लम्बाइ रहेको उक्त पुलमा 10.9 मिटर चौडाइ रहेको छ। पुलमा 3 स्पान रहेको छ। 15 करोड लागत एस्टिमेट तयार गरिएको भए पनि इलाइट सूर्य जेबी धरानले मूल्य समायोजनसहित 9 करोड 42 लाख 22,252 रुपैयाँमा पुल निर्माण सम्पन्न गरेको हो।